हामी यो वाक्राको समुद्रमा घुम्न आएको छौँ। सबैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो रमाइलो छ। यहाँ सबै यो ईदको होलिडे मनाउन आइरहेछन्, धेरै रमाइलो छ।
यस्तो रेड बलहरू लिएर आएछ केटाहरूले यार।
यहाँ हेर्नु होला समुद्रमा यस्तो छ पानी, यस्तो पानी छ, यस्तरी पौडी खेल्नुपर्छ। यस्तरी मोबाइल झराउनु चाहिँ गयो, यस्तो मात्र ए झनै डुबेन। ए छाल त आउँछ त, यस्तो छाल त लास्टै आयो त हौ।
अब हामी पाँचजनाको टोली लिएर चाहिँ वाक्राको समुद्र जाँदैछौँ। त्यहाँको दृश्यहरू तपाईहरुलाई सबै देखाउनेछु कस्तो हुनेछ। यो रमजानको चार दिन छुट्टी छ, त्यसको लागि चाहिँ हामी घुम्न गइरहेछौँ, त्यसको सदुपयोग गर्नलाई। यो वाक्राको पहिला सङ्खे राउन्ड बोर्ड थियो, त्यो सङ्खे राउन्ड बोर्डभन्दा दुवातिरबाट आउँदा लेफ्ट साइडमा, उता ओक्रातिरबाट आउँदा राइट साइडमा छ यो वाक्राको समुद्र। त्यहाँनिर चाहिँ नुहाउने ठाउँ रहेछ, त्यहाँनिर जाँदैछौँ। नुहाउन छ, नुहाउन पिकनिक खान, त्यहाँ सानो जङ्गल जस्तो पनि रहेछ, हरियाली, त्यहाँ एकदम रमाइलो छ। मान्छेहरू धेरै आउँदो रहेछन् पिकनिक खान, डान्स कार्यक्रमहरू धेरै रमाइलो हुँदो रहेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला, त्यहाँको दृश्यहरू सबै देखाउने कोसिस गर्नेछु मैले। अनि हामी नुहाउने पनि छौँ, त्यो भिडियो पनि देखाउनेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी समुद्रको नजिकै आइपुगेका छौँ। यहाँ पार्किङमा राखेको गाडी धेरै देख्न सक्नुहुन्छ है। यति धेरै मान्छेहरू आएका छन् यहाँनिर। सबैजनाको यो रमजानको 3-4 दिन छुट्टी भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू घुम्न आएको छन्। यहाँ चाहिँ राति चाहिँ रमाइलो हुन्छ। हामी 4 बजे 4:30 बजे आएको छौँ। यहाँ उज्यालै छ, उज्यालो हुँदा पनि राम्रो हुन्छ। अझ रातिको लागि यहाँनिर खाने पिउने सबैतिर पिकनिक खानलाई, राति बस्नलाई यो जङ्गल जस्तो छ ठाउँ। यसरी सबै मान्छेहरू सबैको छुट्टी हुन्छ, त्यही भएर आउँछन्। यहाँनिर पकाएर खान्छन्, यहीँ पिकनिक जस्तो खान्छन्, रमाइलो गर्छन्, डान्स गर्छन्। हेर्नु होला नेपाली अरू अरू देशका धेरैवटा देशका मान्छेहरू आउँछन्। धेरै गाडीहरू राखेको छ यो। त्यसको उतापट्टि दाहिने साइडमा समुद्र छ, त्यहाँनिर नुहाउन चाहनेले नुहाउँदा पनि भयो। धेरै गहिरो पनि छैन, एकदम सुरक्षित छ त्यहाँनिर। अलिकति ढुङ्गाहरू चाहिँ रहेछ त्यहाँ, अलि ढुङ्गाहरू चाहिँ जोगिनुपर्छ, खुट्टा काट्ने सम्भावना रहेछ, नभए अरू त राम्रो छ। धेरै मान्छेहरू आउँदो रहेछन्। यहाँ देख्न सक्नुहुन्छ गाडी यति धेरै छन्, मान्छेहरू पनि टन्नै छन्। छुट्टीको दिनमा रमाइलो गर्न रातिसम्म बस्छन् यहाँ, बिहानैसम्म पनि बस्छन्। त्यहाँ पुरै व्यवस्थित गरेर खाने पकाउने, त्यहीँ रमाइलो गर्ने, डान्स गर्ने गर्दछन्।
भिडियोमा देख्न सक्नुहुन्छ हामी समुद्रको नजिकै आएछौँ। यहाँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ, नुहाउने नुहाइरहेका हुन्छ, रमाइलो गर्ने रमाइलो गरिरहेछन्, पकाउने पकाइरहेछन्, घुम्ने घुमिरहेछन्। यस्तै छ छुट्टीको दिनमा रमाइलो छ। गाडीहरू यति धेरै पार्किङमा गाडीहरू राखेको छ, गाडी लिएर आएछन् सबैजनाले घुम्नलाई। जे होस् रमाइलो गर्छन् छुट्टीको टाइममा सबैजना। यहाँ देख्न सक्नुहुन्छ समुद्रको छाल पनि अलिअलि आइरहेछ। धेरै ठुलो छाल त आउँदैन, नुहाउनलाई सकिन्छ। यहाँनिर ओक्रामा धेरै गहिरो पनि रहेनछ, जे होस् समुद्रमा जो कोही पनि नुहाउन सक्छ, पौडी खेल्न जान्ने पनि नजान्ने पनि, किनभने गहिरो छैन धेरै, धेरै भित्र जानुपर्छ गहिरोको लागि। यो नजिक नजिकै धेरै कमी छ, गहिरो छैन धेरै। र पानी पनि सफाइ रहेछ, राम्रो छ। यी मान्छेहरू सबै आछन् फ्यामिलीसहित, केटाकेटीहरू अरू ठुला मान्छेहरू पनि आछन्, नुहाइरहेका छन्। यी देख्न सक्नुहुन्छ अझै माथि माथिसम्म पनि छन् मान्छेहरू, पुरै गाडी देख्न सक्नुहुन्छ। यो डाँडा अलिकति माथितिरसम्म पनि छ, अर्को ठाउँ यो चाहिँ। त्यहाँबाट उता तल परतिर गयो भने अलिक गहिरो छ समुद्र।
यस्तो रेड बलहरू लिएर आएछ केटाहरूले यार। काम साम नपाएर किन यहाँ?
ल मालहरू यता हेर, खिचाइछ।
कहाँ दिइरहन्छ?
आइसक्यो आइसक्यो आइसक्यो।
ए त राम्रो।
टिग्रामा ट्याटु हेर्ने हो, टिग्रामा ट्याटु देख्यौ त्यो कालीवालीको?
निकाल्नुपर्छ यार, त्यो कालोले धोका दियो।
आज हामी चार पाँचजना मिलेर वाक्राको समुद्रमा नुहाउन आइरहेछौँ। यहाँनिरको अवस्था पनि देखाउनेछौँ। ईदको छुट्टीमा 4 दिन छुट्टी छ, त्यही भएर चाहिँ घुम्न आएको छौँ। यसरी सबजना रमाइलो गरिरहेछन्, हामी पनि त्यही भएर रमाइलो गर्न आएको छौँ। यो चाहिँ समुद्र छेउमा छ। यो वाक्राको सङ्के राउन्डबाट थियो पहिला, त्यसभन्दा भित्र छ। यहाँ जङ्गल जस्तो पनि छ। त्यस पछाडि यहाँ समुद्र छ। यहाँ समुद्रमा नुहाउनलाई पनि पाउँदो रहेछ। यहाँ यसरी मान्छेहरू धेरै भेला गरेर नुहाउँछन्, धेरैजना छन्, धेरै रमाइलो भइरहेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म अझै यहाँको बारेमा देखाउँदै जानेछु। यहाँ देख्न सक्नुहुन्छ धेरै गाडी छन्, धेरै मान्छे आएछन् घुम्नलाई। यहाँ देख्न सक्नुहुन्छ यसरी रमाइलो गरिरहेछन्। जे होस्, मौसम पनि अहिले सही छ, शीतल मौसममा धेरै रमाइलो भइरहेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अझै म देखाउँदै जानेछु।
परे परे, अझै परे, अझै परे, अलि परे,
के गरी आउँछ भिडियो?
परे जाऊ परे। हो यो हो नि त शैली। ओ आइवा।
ल भयो अनि।
ल ल, 1 2 3 गो। ओ त हरा त खोइ त मुनि मुनि आएको भने हुँदैन। ल्याऊ भिडियो बनाऊ अब तिमी। ल यसो मजाले टक्राउ न।
आज हामी वाक्राको समुद्रमा है एकजना, दुईजना, तिनजना, चारजना भिडियो खिच्न लागिरहेको छौँ, ए नुहाउन गरिरहेको छौँ समुद्रमा। एकदम रमाइलो हुँदैछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदम समुद्रमा हेर्नुहोला कति मान्छे छन्, यति मजाले नुहाइरहेछन्। अझ यहाँ देख्न सक्नुहुन्छ पानी पनि एकदम राम्रो छ, मौसम पनि एकदम राम्रो छ, मान्छेहरू टन्नै छन्, यस्तो रमाइलो छ। हेर्दै जानु होला।
एउटा सेल्फी हाल्नु त।
पक्नु ल भिडियो हेर्नु।
तपाईँको
हजुर,
तपाईँहरू म सेल्फी
रातिको मौसम छ, एकदम चकाचक छ। रातिको मौसममा यसरी पौडी खेल्न आएको छौँ हामी, एकदम रमाइलो भइरहेछ। त्यो साथीहरूले पनि पाँचजना मिलेर आएको छौँ, एकदम रमाइलो छ, हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ ऊ पर पर पनि छन्, उहाँ पर ए पर पर पनि नुहाइरहन्। त्यति मजाले देख्न त देखेको छैन, त्यही पनि देखाउने कोसिस गर्छु। अलिक ढिलो आइएछ, अलिक अँध्यारो अँध्यारो छ, त्यही पनि रमाइलो छ। रमाइलो। यहाँ हेर्नु होला समुद्रमा यस्तो छ पानी, यस्तो पानी छ, यस्तरी पौडी खेल्नुपर्छ। यस्तरी मोबाइल झराउनु चाहिँ गयो, मोबाइल झराउने गयो पानीमा। त्यही पनि यो रिक्स लिएर मैले भिडियो बनाउँदैछु। ल आयो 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 आयो, यस्तो रमाइलो, यस्तो ए माछा पक्रेको, माछा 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 आयो। ल माछा, ठुलै माछा रहेछ। ल भरे खाना आउनु होला, भिडियो हेरिसकेर खाना आउनु होला। एकदम रमाइलो छ।
ए तेरिका म त बस्ने हो, यस्तो मजाको छ, कस्तो किलर आयो। लड्यो भने त मोबाइल गयो, लड्यो भने मोबाइल गयो, लड्यो भने मोबाइल गयो।
लाइभ हो, लाइभ
हजुर अँ लाइभ भिडियो युट्युबमा हाल्ने कि।
ए भिडियो मात्रै
ए त्यस्तो छ हौ।
लाइभ हो।
परको अँडिलो सूर्य, हरे राजकुमारजी म यसरी खेलिरहेको छौँ, एकदम राम्रो छ भिडियो, मजाले हेर्नु होला। ए यस्तो मजाले, ए झन्डै डुबेन। ए छाल त आउँछ त, यस्तो छाल त लास्टै आयो त हौ।